अनि सरज्यूको आज अदालत पेस गर्ने तयारी छ। त्यो चाहिँ 3 बजे अदालत पेस गर्ने र म्याद थपिने अथवा आज अब साना तारिकमा रिहा गर्ने भन्ने विषयलाई त्यही बहस हो आजको हुने। उहाँको अवस्थाहरू हामीले बुझ्यौँ। अब सबै कुरा उहाँको हेल्थ लगायत सबै कुरा एकदमै ठिक छ। आफ्नो तयारी आफ्नो प्रिपरेसनमा हुनुहुन्छ। आत्तिनु पर्ने, लुकाउनु पर्ने, छल्नु पर्ने त्यसो केही पनि छैन। हामी जे हो स्पष्ट छौँ। त्यस कारणले अब यो न्यायालयलाई हामी सघाउँछौँ। सरकारले गरेको दमनप्रति हाम्रो प्रतिवाद हिजोदेखि नै सुरु गरेका छौँ।
भित्र अब अन्य पनि मुद्दाहरू चाहिँ रवि लामिछानेमाथि भनौँ न सङ्गठित अपराधदेखि लगायत अन्य पनि मुद्दाहरू लगाउने प्रयत्न हुँदैछ अरे भन्ने बाहिर एक किसिमको हल्ला छन्। त्यो विषयले गर्दा आम जनताहरूमा एक किसिमको निराशा पनि छ। कतिपयले चाहिँ हो के हुन्छ होला, के साँच्चीकै रवि लामिछानेलाई भित्रैभित्रै फसाउँछन् त भन्ने किसिमको आकलन पनि गरेका छन्। त्यो किसिमको हल्ला छ, के छ यो?
होइन,
उहाँहरूले प्रतिशोध साधे पनि हामी त्यसलाई अब न्यायालयमा गएर प्रहरीलाई सहयोग गर्ने हामी रेडी छौँ। उहाँहरूले जसरी जालजेल गरेर हाले पनि एउटा प्रोसेसमा आइसकेपछि त्यो ड्यु प्रोसेस फलो गर्नुपर्ने हुन्छ। अब होइन, मैले भेट्दै गर्दा पनि तर हामी सबैलाई थाहा छ उहाँ कस्तो व्यक्ति हुनुहुन्छ। भित्र गएर हामीलाई थप ऊर्जा, उहाँले हामीलाई चाहिँ थप ऊर्जा दिइरहनु भएको छ कि उहाँले हामीलाई एनर्जी भरिरहनु भएको छ कि आफूभित्र बसेर पनि यसो गर्नुपर्छ, उहाँले इन्करेज गरिरहनु भएको छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
दर्शकवृन्द, यति बेला हामी जिल्ला प्रहरी कार्यालय कास्कीको अगाडि छौँ, जहाँ यति बेला यही भित्रका अगाडि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिरासतमा हुनुहुन्छ। आज उनलाई 3 बजे म्याद थप गरिने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले भर्खरै मात्रै हामीलाई जानकारी गरेर जानुभएको छ। सहकारी ठगी प्रकरणमा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछाने यति बेला जिप्रका कास्कीमा हिरासतमा हुनुहुन्छ। 3 बजे मात्रै उहाँलाई म्याद थप हुनेछ र त्यस पछाडि के हुनेछ भन्ने पनि चाहिँ बहसको विषय बन्नेछ भन्ने कुरा जानकारीमा आएको छ। यद्यपि आजै उनलाई धरौटीमा रिहा गर्ने हो कि साधारण तालिममा रिहा गरिने पनि सम्भावना रहेको उपसभापति डोलप्रसाद अर्यालले जानकारी गर्नुभएको छ भने यति बेला पोखरामा विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तक नेता कार्यकर्ताहरूको ओहिरो लागेको छ र उहाँहरूले विभिन्न आफ्ना किसिमका अभिव्यक्तिहरू पनि दिइरहनु भएको छ। हामी तपाईँलाई यस विषयमा जानकारी गर्नको लागि यति बेला कास्की आएका छौँ, पोखरा आएका छौँ। पोखराबाट थप जानकारी दिनेछौँ। हेर्दै रहनुहोला न्युज एक्सप्रेस टिभी। मान्यज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ आजको अवस्था? भर्खरै तपाईँ जिप्रकाभित्र पनि गएर आउनुभयो, सायद रविजीलाई पनि भेटेर आउनु भएको छ होला। के छ अहिलेको अपडेट अलिकति बताइदिनुहोस्।
अनि सरज्यूको आज अदालत पेस गर्ने तयारी छ। त्यो चाहिँ 3 बजे अदालत पेस गर्ने र म्याद थपिने अथवा आज अब साना तारिकमा रिहा गर्ने भन्ने विषयलाई त्यही बहस हो आजको हुने। हामी त्यसैमा अब सरज्यूसँग केही छलफल र हाम्रो कानुन व्यवसायी साथीहरूले भेट्नुभयो। अनि अहिलेको उहाँको अवस्थाहरू हामीले बुझ्यौँ। अब सबै कुरा उहाँको हेल्थ लगायत सबै कुरा एकदमै ठिक छ। अब त्यही नै अपडेट लिउँ भनेर र अब नागरिकहरूलाई अपडेट गराउँ भनेर उहाँ एकदम आफ्नो तयारी आफ्नो प्रिपरेसनमा हुनुहुन्छ। अब हामी त्यस्तो आत्तिनु पर्ने, लुकाउनु पर्ने, छल्नु पर्ने त्यसो केही पनि छैन। हामी जे हो स्पष्ट छौँ। त्यस कारणले अब यो न्यायालयलाई हामी सघाउँछौँ। सरकारले गरेको दमनप्रति हाम्रो प्रतिवाद हिजोदेखि नै सुरु गरेका छौँ। त्यो आज पनि बृहत रूपमा देशैभरि हुन्छ।
भनेको आज चाहिँ साधारण तारिकमा सभापतिलाई छोड्ने चाहिँ तयारी हुँदैछ अथवा सम्भावना कतिको छ, कतिको देख्नु भएको छ?
अनि अब त्यो न्यायालयले गर्ने निर्णय भएर त्यसमा मैले बोल्ने अलि मेरो
भने यहाँहरूको प्रयास त त्यसमै जारी छ नि, होइन?
क्षेत्राधिकारभित्र परेन। त्यो कानुन व्यवसायीले सोच्ने कुरा हो, त्यो मैले पनि सोच्न सक्दिनँ।
यहाँहरूको प्रयास त होइन, यहाँहरूको प्रयास त त्यसमै जारी छ नि, होइन?
होइन, अब त्यो चाहिँ अब न्यायालयले निर्णय गर्ला नि, हामी पर्ख्यौँ न।
होइन, कति तपाईँहरूका शुभचिन्तक शुभेच्छकहरूले के भनेका छन् भने आज के होला, आज चाहिँ के रवि साँच्चीकै धरोटीमा रिहा हुन्छन् अथवा साधारण तारिकमा आउँछन् भन्ने?
हजुर, होइन, उहाँले नासी जाने भागी जाने भन्ने हुन्छ एउटा कानुनी भाषामा। नासी लाने भागी जाने उहाँमा सम्भावना शून्य छ। हामी जहिले पनि न्यायालयलाई सघाउन तयार छौँ। त्यस कारणले श्रीमानहरूले त्यो सम्मानित अदालतले चाहिँ त्यो किसिमको निर्णय लिन्छ, सकारात्मक निर्णय लिन्छ, जसले गर्दा नागरिकमा चाहिँ एउटा चाहिँ न्यायालयप्रतिको विश्वास अझ बढेर जान्छ भन्ने कुरा हामी आशावादी छौँ।
हामीले के सुनेका छौँ भने मानिसहरू भित्र अब अन्य पनि मुद्दाहरू चाहिँ रवि लामिछानेमाथि भनौँ न सङ्गठित अपराधदेखि लगायत अन्य पनि मुद्दाहरू लगाउने प्रयत्न हुँदैछ अरे भन्ने बाहिर एक किसिमको हल्ला छन्। त्यो विषयले गर्दा आम जनताहरूमा एक किसिमको निराशा पनि छ। कतिपयले चाहिँ हो के हुन्छ होला, के साँच्चीकै रवि लामिछानेलाई भित्रैभित्रै फसाउँछन् त भन्ने किसिमको आकलन पनि गरेका छन्। त्यो किसिमको हल्ला छ, के छ यो?
होइन, दुई दलको सरकार छ, यसको मतलब सबै नेपाली 3 करोड नेपाली नागरिक दुई दलसँग छन् भन्ने होइन। बिना कारण तपाईँको कसैलाई चाहिँ फसाउन खोज्दाखेरि नागरिक चुप लाएर बस्दैनन्। यति कुरा हामीले बुझ्यो हुन्छ, बाँकी कुरा नागरिकले गर्छन्। धन्यवाद।
भनेको अब तपाईँको सडक सङ्घर्षको कुरा अलिकति के हुन्छ?
अहिलेलाई मेरो हिजोदेखि हामी त्यहाँ गरिरहेका छौँ, आज पनि त्यो कन्टिन्यू हुन्छ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
सहकारी ठगीको मात्र कुरा हो भने यसो हुँदाखेरि नेतृत्व त भित्र रहने भयो। त्यतिन्जेलसम्मका लागि तपाईँ सहप्रवक्ता पनि हो, अनि के तोकिएको छ कसले अगाडि बढाउने, के गर्ने,
होइन सर, त्यो अहिले तपाईँले कार्यवाहक कसैलाई तोकेको छ नि? हजुर, होइन, अहिले चाहिँ त्यो तोकिएको छैन।
कार्यवाहकहरू त्यो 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 जिम्मेवारी कसलाई दिने भन्ने कुरा
आज हामीलाई एउटा यो कुरामा फोकस हुन दिनुहोस्, यसपछि आजको कुराले धेरै कुराहरू डिसाइड गर्छ होइन, कति दिन राखिन्छ के हुन्छ, किनभने इन्भेस्टिगेसनको प्रोसेस हो। उहाँहरूले प्रतिशोध साधे पनि हामी त्यसलाई अब न्यायालयमा गएर प्रहरीलाई सहयोग गर्ने हामी रेडी छौँ। हाम्रो सभापतिज्यूले पनि भनिसक्नु भएको छ। उहाँहरूले जसरी जालजेल गरेर हाले पनि एउटा प्रोसेसमा आइसकेपछि त्यो ड्यु प्रोसेस फलो गर्नुपर्ने हुन्छ। हामी त्यो फलो गर्दैछौँ। आज म्याद थप हुन्छ, आज म्याद थपको लागि लैजाँदै हुनुहुन्छ। अब त्यसमा के हुन्छ, हुन्छ हुँदैन त्यो आफ्नो न्यायिक प्रक्रियाबाट जाने हो, कसरी डिसाइड उहाँहरू डिसाइड गर्ने कुराहरू हो होइन। त्यसैले त्यसपछिको गतिविधि चाहिँ आजको भनौँ न आज बेलुकासम्म चाहिँ कसरी जाने, कसैलाई तोक्ने अथवा नतोक्ने अथवा कसरी जाने भन्ने कुराहरू थप छलफलको विषय हो।
सभापतिले के भनिरहनु भएको छ, उहाँको आत्मविश्वास कस्तो पाउनु भएको छ? किनभने सबैभन्दा धेरै भेट्ने व्यक्तिमा तपाईँ पर्नुहुन्छ उहाँलाई।
एकदम यस्तो छ, होइन मैले भेट्दै गर्दा पनि तर हामी सबैलाई थाहा छ उहाँ कस्तो व्यक्ति हुनुहुन्छ। भित्र गएर हामीलाई थप ऊर्जा, उहाँले हामीलाई चाहिँ थप ऊर्जा दिइरहनु भएको छ क्या। भनिसकेपछि उहाँको ऊर्जा, उहाँको जोस जाँगर देखेर पनि यति धेरै काम गर्ने, यति धेरै हामी बाहिर पनि यति धेरै म भनौँ न यस्तो सिचुएसनमा पनि एउटा नर्मल मान्छेको लागि त यो त एउटा भनौँ न एउटा सिरियस सिचुएसन हो नि त। त्यही पनि यसरी खुसीका साथ मलाई दुखी देख्नु भएको छ, देख्नु भएको छैन नि त। किनभने यो सबै रवि लामिछानेले गर्दा हो कि उहाँले हामीलाई एनर्जी भरिरहनु भएको छ कि आफूभित्र बसेर पनि यसो गर्नुपर्छ, उहाँले इन्करेज गरिरहनु भएको छ। र म जसरी यहाँ प्रस्तुत भइरहेको छु, अरू हाम्रा नेताहरू प्रस्तुत भइरहेको छ, त्यो बल उहाँले दिइरहनु भएको छ क्या। त्यसरी बुझ्नुपर्छ हामीले। उहाँलाई लड्ने, यसरी भिड्ने, उहाँलाई यसरी फसाउने त उहाँले यो त फेस गर्दै आउनु भएको, उहाँको लागि नौलो कुरा होइन क्या, उहाँको लागि नौलो कुरा होइन। अब फेस गर्नुहुन्छ, जितेर अगाडि आउनुहुन्छ, फेरि अझै सशक्त भएर अगाडि आउनुहुन्छ। यो समयले नै बताउँछ होइन कसरी चाहिँ उहाँ फेरि कस्तो रूपमा आउनुहुन्छ भनेर। त्यही भएर उहाँलाई त्यस्तो भित्र बसेर यताउता भन्ने कुरा नै छैन क्या। उहाँले हामीलाई एनर्जी थपिरहनु भएको छ भने तपाईँहरू आफै गेस गर्न सक्नुहुन्छ उहाँ कति चाहिँ के अरे एनर्जी पोजिटिभ र कति चाहिँ अहिले पनि एनर्जेटिक हुनुहुन्छ भनेर।
धन्यवाद प्रतिविधाजी, यो महत्त्वपूर्ण।
हस्, thank you.